नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार माउन्टेन संवाद आज अलि फरक र विशेष रहने गर्दछ। हामीसँग आज पनि नेपाली गीत संगीत साधनामा निरन्तर लागेर नेपाली संगीत क्षेत्रमा, गायन क्षेत्रमा आफ्नो जादुमय संगीत र आवाजबाट लोकप्रिय बन्नुभएका एकजना स्रष्टा हाम्रो स्टुडियोमा आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिशिर योगी। आज हामी माउन्टेन संवादमा उहाँसँग रहेर उहाँको व्यक्तिगत कुराकानी र गायन क्षेत्र सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। उहाँको गीतहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु पर्दा धेरै बहुचर्चित, धेरै चर्चित गीतहरू छन्। ती मध्येमा पनि अझ लोकप्रिय भएका गीतहरूमा सारङ्गी र रेटे पनि, दमाई दाई, हाँस्नलाई ओठ खोले, यो देशमा म एउटा भन्ने जस्ता धेरै गीतहरू छन्। आज हामीसँग माउन्टेन संवादमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यहाँसँग कुराकानी त हामी विस्तारमा धेरै नै गरि नै हाल्छौँ। के छ अहिले चाहिँ, केमा व्यस्त हुनुहुन्छ? नयाँ गीतहरू आउँदैछन् कि रेकर्ड भए के छ यहाँको?
बिल्कुल, अब एकदमै अहिले नयाँ गीत रिलिज गरेको छु जुन रेडियोबाट बजिरहेको छ।
हजुर।
प्रकाश चन्द्र घिमिरे, जो अहिले पुल्चोक क्याम्पसका इन्जिनियर पनि हुनुहुन्छ र राम्रो लेखक पनि हुनुहुन्छ र उहाँ राजनीतिज्ञ पनि हो, तर उहाँ चाहिँ साहित्य सङ्गीतमा कलामा बढी रुचि राख्ने र उहाँको रचनामा सन्तोष श्रेष्ठ, उहाँको सङ्गीतमा अत्यन्त मिठो गीत र यो जीवनको हरेक भोगाइका दुखाइलाई, त्यो दुखाइलाई त्यो गीतले अभिव्यक्त गरेको छ।
हजुर। हजुर।
जस्तो अब एक लाइन मैले गाउन चाहेँ। हाँस्न साह्रै गाह्रो हुन्छ आँखा रोएपछि, हो हाँस्न झनै गाह्रो हुन्छ आँखा रोएपछि, बाँच्न झनै साह्रो हुन्छ मनै मरेपछि, बाँच्न झनै साह्रो हुन्छ मनै मरेपछि।
हजुर। अब यहाँको गीत अरू भनौँ न अरू गायक गायिकाको भन्दा अलिकति फरक धारकै हुन्छन्, शास्त्रीय सङ्गीत जोडिएका हुन्छन्, यतिकै पनि यसको मिठास यहाँ बयान गरिराख्नु पर्दैन। यसमा पनि अब यहाँको एउटा बहुचर्चित गीत धेरै छन्, मैले अघि पनि भनिसकेँ। यसमा जुन यो देशले एउटा भनौँ न एउटा यस्तो पात्र खोजेको जसले चाहिँ एउटा देशलाई बनाओस्, राम्रो गरोस् भन्ने एउटा पात्र सम्बन्धी जोडिएको एउटा गीत छ यहाँको। हुन त अब हाम्रो देशको समसामयिक कुरासँग जोड्नु पर्दा अब अहिले हाम्रो राजनीतिक एउटा स्थिरता हुने कुरा छन्, देशको समृद्धितर्फ हामी अगाडि बढेका छौँ र एउटा यस्तै पात्र अब हामीले पाइसकेका त छौँ, तर अब उहाँको आगामी दिनमा कार्यकालबाट थाहा होला। यही एउटा जाओस् न सुरुमा।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। वास्तवमा यो गीत म त एउटा माध्यम मात्रै हुँ, एउटा निमित्त मात्र हुँ।
हजुर।
सारा नेपालीले खोजेको मान्छे अबको स्थिर सरकारले पाउँछ कि भन्ने आशावादी हुनैपर्छ, होइन?
हजुर।
र कुनै पनि पोलिटिकल पार्टीका विभिन्न ग्रुपले हामी अगाडि आउन सकेनौँ भनेर चिन्तित हुनु साँच्चैकै राष्ट्रवाद होइन। त्यो जोसुकै आओस् तर नेपालका लागि गरोस्, होइन?
हजुर।
हामी विपक्षी बसेर उसले कहाँ कहाँ चुक्छ त्यहाँनिर हामी एउटा डन्डा लिएर बस्नुपर्छ भन्ने त्यस्तो किसिमको एकदम त्यो सोच जबसम्म हुँदैन पोलिटिकल पार्टीहरूमा तबसम्म देश उँभो लाग्दैन।
झकझकाउने खालको।
र सत्तामा जानेले पनि अब एउटा ठुलो यति राम्रो अवसर पाएको छ, अब स्थिर सरकार बन्छ भन्ने नेपालीहरू एकदम एउटा एकदम आशा बोकेर बसेका छन् र ठुलो चुनौती पनि छ र ठुलो मौका पनि हो, हैन। अब यो वाम घटकले जुन
एउटा मौका पाएको छ।
मौका पाएको छ, यो मौका यदि गुमायो भने फेरि वाम घटक कहिले पनि आउन सक्दैन। यो कुरा लेखेर राखे पनि हुन्छ।
हजुर, र यहाँको गीतमा जुन एउटा पात्र चयन एउटा भनौँ न एउटा इमेजिन गरिएको छ यस्तो भइदिए हुन्थ्यो भन्ने, त्यो एउटा परिस्थिति लगभग बनिसकेको अवस्था छ।
बिल्कुल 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 आशावादी हुनुपर्छ।
हजुर, अब हजुर पक्कै पनि अब नेपाली गीत सङ्गीतमा एउटा शास्त्रीय र सनातन हुँदाहुँदै पनि त्यसलाई एउटा यसमा पनि यही सेक्टरलाई अलिकति अगाडि बढाउने यहाँ एउटा दुर्लभ पात्र जस्तै हुनुहुन्छ, हामीलाई त्यस्तो लाग्छ। हुन त मानिसले अब एउटा दर्शक श्रोताका लागि काम गर्ने हो, एउटा सर्जकले पनि यहाँका उपहार विशेष गरी हामीलाई अलिकति विशेष नै लाग्छन्, काम नै हो है।
धन्यवाद, धन्यवाद। यो के हो भने तपाईँहरू सबैजनाको माया हो।
हजुर,
यो त्यो मायाले मलाई अझ उत्साहित बनाउँछ र उत्साहित मात्रै होइन, झन् अभिभारा पनि थप्छ।
पक्कै पनि।
गर्नुपर्ने काम यति धेरै छन्, हैन, आफ्नो सेक्टरबाट, आफ्नो क्षेत्रबाट, जसले जे जानेको छ र जसले जे कुरामा आफूलाई समर्पित गरेर लागेको छ, प्रत्येक व्यक्तिले म एउटा नेपाली, म एउटा सिङ्गो राष्ट्र बन्न सक्छु भन्ने भावना सकारात्मक रूपमा सोचेर व्यक्तिगत स्वार्थभन्दा अलिकति माथि उठेर जीवनका लागि दाल भात तरकारी, बिहान बेलुकाको छाक र परिवारलाई चलाउने बाहेकै त्यो न्यूनतम आवश्यकता त चाहिन्छ नै।
हजुर।
त्यो बाहेकको समय मै खाउँ मै लाउँ सुख सयल मै गरौँ भन्ने भावना यदि सबै नेपालीले राख्ने हो भने देश उँभो लाग्नमा क्षणभर पनि समय लाग्दैन। मैले यही सोचेको छु र मेरो आफ्नो तर्फबाट गर्नुपर्ने योगदान भन्नुहोस् अथवा सानो एउटा इँटा घरमा बनाउने एउटा धेरै इँटामध्ये सानो एउटा इँटा के को आधारमा मात्रै बन्न सक्छ भने, जस्तो मैले समाज परिवर्तनका, हैन, छुवाछुत विरुद्धका, हैन, अनि तपाईँको त्यो हेय दृष्टि, हैन, जस्तो दलितले आफूलाई दलित भन्नुहुन्छ, होइन, त्यो गलत हो, हैन, त्यस्तो नगर्नुहोस्।
हजुर।
तपाईँ एउटा नेपाली हो, आफूलाई नेपाली सम्झिनुहोस्, हैन।
जातभात भन्दा पनि हामी सिङ्गो एउटा हाम्रो एउटै पहिचान छ, त्यो हामी नेपाली हौँ।
जात साँच्चै यथार्थ कुरा म के गर्न चाहेँ भने यो संसार जस्तो यो वर्ल्ड, यो युनिभर्स, यो हावामा झुन्डिरहेछ, घुमिरहेछ, पृथ्वीलाई परिक्रमा गरिरहेछ। कल्पना गर्नुहोस्, हामी एउटा भकुण्डमा छौँ, संसार केही छ त? केही छैन नि।
जन्मिँदा खाली हात, मरेर जाँदा नि खाली हात।
त्यो त एकदम सबैले भन्ने कुरा हो, तर एकदम अन्तर आत्मादेखि आत्मसात गरेर साँच्चीकै समाजका लागि केही दिएर जानुपर्छ भने जीवनलाई सार्थक यदि बनाउने हो भने आफ्नो क्षेत्रबाट सानो सानो इँटा एक एकजनाले, प्रत्येक नेपालीले एउटा एउटा इँटा थप्नु अभिभारा महसुस मात्रै गरोस् त देश कति चाँडो अगाडि बढ्छ।
लोभ लालचलाई अलिकति पर छाडेर।
बिल्कुल बिल्कुल लोभ चाहिन्छ, लालच पनि अलिकति चाहिन्छ, मान्छे हो, स्वभाव हो, हुन्छ, तर बढी महत्त्वाकांक्षा जब राख्यो भने देश आफू त बन्यो, तर समाजलाई, राष्ट्रलाई, परिवारलाई, आफ्ना सन्ततिलाई पनि खतम पार्यो।
हजुर, पक्कै पनि।
यो कुरा बुझ्नु जरुरी छ।
अब यहाँले माया प्रेमका गीत पनि गाउनुभएको छ, वियोगका गीतहरू पनि छन्, राष्ट्रप्रेमी गीत पनि छन्, सबै खालको गीतहरू छ यहाँको।
बिल्कुल
यसमा पनि मैले यो हाँस्नलाई ओठ खोले यसमा जोड्न चाहेँ। यहाँले गाउनुभयो त्यसको कति 5 वर्षपछिको ग्यापपछि हाम्रो अन्जु पन्त गायिका उहाँले गाउनुभएको थियो, यो पनि एकदमै कर्णप्रिय छ, यो गीत पनि सुन्न चाहेँ।
हो, हो, बिल्कुल हो, बिल्कुल। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो।
के छ अहिले पछिल्लो, अब यत्रो समय भयो हजुर यो क्षेत्रमा लाग्नु भएको, के छ नेपाली गीत सङ्गीतको अहिले पछिल्लो एउटा समग्र अवस्था, यसलाई अझ विश्वव्यापी गर्नलाई हामीले के गर्न सक्छौँ, कस्तो निहालिरहनु भएको छ यहाँले?
अब विश्वव्यापीकरण र नेपाली सङ्गीतलाई विश्वव्यापीकरण र अहिलेको नेपाली सङ्गीतको अवस्थालाई तराजुमा दुईतिर राख्ने हो भने धेरै अन्तर छ, धेरै तलमाथिको अन्तर छ।
हजुर। हजुर।
किन? यसको कारण छ। कारण के छ, हामी यति समृद्ध छौँ कि हाम्रो संस्कृति, हाम्रो
सांस्कृतिक महत्त्वहरू।
संस्कृतिमा महत्त्वहरूमा मात्रै महत्त्व त सांस्कृतिक महत्त्व त आफैमा हुन्छ नै, जहाँ पनि हुन्छ, जुनसुकै राष्ट्रको पनि हुन्छ।
हजुर।
त्यो हो हाम्रो लोक, लोभ
तर अझ हाम्रो देश अलिक विशेष छ अरूभन्दा।
विशेष छ, त्यो विशेषतालाई बिर्सेर हावा जता जता बग्यो त्यता त्यतातिर मतलब कमर्सियल रूपमा, अझ भन्दाखेरि विशेष गरिकन एकदम अस्वस्थ प्रतिस्पर्धात्मक रूपमा कसरी हुन्छ कमाउने दृष्टिकोणले आफ्नो पहिचानलाई बिर्सेर निस्किरहेका सङ्गीतहरूले नेपाली सङ्गीतको लाई कसरी विश्वव्यापीकरण लान सकिन्छ भन्न सकिँदैन, कदापि सकिँदैन।
हजुर, पक्कै पनि।
अझ त्यसमा जस्तो हाम्रो नेपालीपनको इन्स्ट्रुमेन्टल धुनहरू जस्तो अर्केस्ट्रा अझै महत्त्वपूर्ण हुन्छ।
हजुर।
हाम्रो आफ्नो पन छ नि, जस्तो हामीले दुई तिनवटा विशेष गरी अन्तर्राष्ट्रिय अर्केस्ट्रामा म पनि भाग लिएँ, म पनि भायोलिन बजाउँछु र जसमा बजाउँदाखेरि जसमा विशेष वाद्यवादक टिम विदेशबाट आउनु भएको थियो दुई चारवटा, र त्यसको समायोजन गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यो कार्यक्रम आयोजना गर्ने एउटा व्यक्तिले गर्यो जुन राष्ट्रले गर्नु पर्थ्यो।
हजुर। हजुर।
त्यो को भनेपछि तलेजु प्रकाशक जयदेव कृष्ण श्रेष्ठ, जसले एक्लो खर्चबाट 15-20 लाख रुपियाँ खर्च गरेर दुई तिनवटा प्रोग्रामहरू अन्तर्राष्ट्रिय स्तरको अर्केस्ट्रा जो नेपाली सङ्गीतलाई विश्वव्यापीकरण गर्नलाई यो सपना अम्बर गुरुङको थियो र त्यो सपनालाई उहाँले चाहिँ अम्बर गुरुङ प्रबन्ध समितिको अध्यक्षको नाता भन्दा पनि सङ्गीतको नाता, सङ्गीतको प्रिय हुनुहुन्छ, एकदम सङ्गीत मन पराउनुहुन्छ।
हजुर।
उहाँले चाहिँ उहाँ गाउनुहुन्न, न त लेख्नुहुन्छ, न गाउनुहुन्छ, न सङ्गीत गर्नुहुन्छ, तर सङ्गीतलाई कसरी बचाउने, कसरी सङ्गीत नेपाली सङ्गीतलाई विश्वमा लाने भनेर चिनाउने एउटा प्रयत्नमा सानो इँटा उहाँले थप्नु भएको छ, जुन राज्यले गर्नुपर्ने हो।
हजुर। हजुर।
भनेपछि राज्यले जस्तो हुन दुईटा छन्, जस्तो साहित्यतर्फ एकाडेमी छ होइन, केही कामहरू एकाडेमीले गरिरहेको होला होइन।
हजुर।
अब अर्को छ तपाईँको सङ्गीत नाट्य तथा सङ्गीत प्रतिष्ठान, जुन विशुद्ध रूपमा सङ्गीत नाट्य यो कलालाई अगाडि बढाउनुपर्छ भनेर त्यो खुलिएको हो।
हजुर।
तर त्यहाँ पनि के भयो भने समस्या के आयो भने ग्रुपिजम भयो, पोलिटिकल नियुक्ति भयो, योग्य व्यक्ति त्यहाँ पुगिरहेको छैन अझै पनि। कतिपय योग्य हुनुहुन्छ हो, कतिपय ठाउँ अवस्थामा के छ, योभन्दा अघिल्लो उसमा योग्य व्यक्ति पुग्नुभयो, तर त्यहाँ भएका अर्को चाहिँ केही ग्रुपले जुन अयोग्य व्यक्ति जो त्यहाँ पुगेको छ उसले चाहिँ राम्रो काम गर्न खोज्छु भन्नेलाई पनि ब्रेक गरिदिने, काम गर्ने अवस्था नदिने।
शुद्ध रहन सकेन यसमा पनि।
त्यो अवस्थाले गर्दा कतिपय त्यहाँका व्यक्तिहरूले राजीनामा दिएको अवस्था पनि छ होइन।
हजुर। हजुर।
यस्तो छ क्या अवस्था। त्यसले गर्दाखेरि प्रत्येक नेपालीले आफूलाई साँच्चीकै समृद्ध, नेपाललाई समृद्ध देख्न चाहने हो भने त्यो स्वार्थभन्दा माथि उठ्नै पर्छ। ईर्ष्या, द्वेष त्याग्नै पर्छ, त्योभन्दा अर्को उपाय नै छैन, अर्को विकल्पै छैन।
त्याग्नै पर्छ। हामीले जति चर्चा परिचर्चा गरे पनि
बिल्कुल एकदम आँखा चिम्म गरेर हेरौँ, मृत्यु अकाट्य छ, मर्नुपर्छ पर्दैन। अनि के सधैँ बाँच्ने हो, सधैँ अमर हुने हो?
सत्य हो, सम्भव छैन।
अनि के पैसा के अरे पैसाका बिटा खाने हो? अनि घर लिएर जाने हो मर्ने बेलामा? त्यो घर सम्पत्ति, त्यो गाडी, धन दौलत लिएर जाने हो र? सबै मिथ्या छ क्या, यो सबै नाटक हो। अनि त्यो नाटकको रङ्गमञ्चभित्र ए नाटक गर्दाखेरि मैले एउटा राम्रो अभिनय दिएर जाउँ जसले समाजमा केही कुरा जाओस्, त्यो सोचको विकास बिल्कुल
त्यो पात्र एउटा याद भइरहोस्, स्मरण भइरहेकोस् मानिसको मानस पटलमा। भनौँ न एउटा त्यो अभिनेता, हामी एउटा यो संसारमा केही समयका लागि अभिनय गर्न आएका अभिनेता न हौँ, तर त्यो क्यारेक्टरलाई मान्छेले पछिसम्म स्मरण गरौँ, त्यस्तो रोल खेल्नु पर्यो।
एकदम एकदम हो, बिल्कुल मैले त्यही भनेको, स्मरण गरिरहनुपर्छ, एकदमै रोल हुन चाहिन्छ। मृत्युलाई सम्झिनुहोस् पर्छ। म त हरेक क्षण बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पनि आजको दिन मेरो शुभ रह्यो रहेन, म दिनभरिको मूल्याङ्कन बेलुका सुत्ने बेलामा आँखा चिम्म गरेर गर्छु।
हजुर।
उठ्ने बित्तिकै आजको दिन मेरो अत्यन्तै क्रियाशील रहोस्, मैले केही दिन सकौँ, आजको दिनबाट केही न केही दिन सकौँ भन्ने मेरो सोच हुन्छ।
हजुर।
भनेको हरेक दिनलाई मैले मृत्यु एक दिन त मेरो कम भयो, अब भोलिको दिन फेरि भोलिको दिन पनि कम भयो, एक एक दिन गयो कम हुँदै गएको छ मेरो आयु। भनेपछि प्रत्येक दिनलाई महत्त्वपूर्ण मान्ने कि नमान्ने? समय मिनट बित्छ, घन्टा बित्छ, दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, वर्ष बित्छ, जिन्दगी खतम। के दियो त समाजमा? जिरो, केही पनि नै। सार्थक भयो त लाइफ? कुनै सार्थक छैन। म यसरी हेर्छु, यो एकदम मैले मुखले मात्र होइन, म हृदयबाट बोल्छु। म त कहिले पनि लोभ गर्दिनँ। लोभ, मोह, माया होइन, ईर्ष्या, यी सबै कुरा त्यागिसकेँ मैले। म योगी थिएँ होइन, योगी भएर जन्मेको हुँ, योगी हुँ र योगी भइरहनेछु। मेरो प्रयास सधैँ यही हुन्छ। होला मान्छे हुँ, कतै न कतै कहिले कुनै कुनै ठाउँमा चुक्छु होला, कहिलेकाहीँ रिस पनि उठ्छ होइन, फेरि सम्झिन्छु होइन रिसाउनु राम्रो होइन, यो घातक छ।
रिस, क्रोध।
यी त्यो त बाल्यकालदेखि आएको स्वभाव हो नि त, त्यसलाई त्याग्न पनि त गाह्रो छ नि त।
मानवीय स्वभाव हो पक्कै पनि।
तर मैले हर क्षण मैले भने नि हरेक दिन मैले मृत्यु सम्झेपछि यी सबै कुरा त्यागिहाल्छु।
हजुर, जस्तो विचार उस्तै संसार, हामी जे सोच्छौँ जस्तो देख्छौँ हाम्रो एउटा भिजन पनि त्यस्तै बन्छ पक्कै पनि है।
त्यही हो।
अब जस्तो यहाँको एउटा नाम नै शिशिर छ, यहाँले अघि पनि भन्नुभयो, एउटा शिशिर ऋतु भनेको एउटा निरस, एउटा भनौँ न दार्शनिकता र यहाँको जुन एउटा गीत सङ्गीत छन्, एउटा संयोजन, यो मिश्रण पनि उस्तै उस्तै लाग्छ, के हो यो?
अब संयोग मिल्या भनौँ यसलाई। मलाई अब मेरो नाम पनि के अरे यो कुण्डलीको नाम भन्छन् होइन, त्यसको नाम पनि मेरो शिशिर नै हो।
हजुर
अब म ठ्याक्कै जन्मेको दिन त मलाई थाहा छैन, त्यसको आधारमा नाम राखिएको हो। शिवरात्रिको दिन जन्मेको हुँ भने मेरो बुवाको भनाइअनुसार मैले थाहा पाएअनुसार त्यसै दिन जन्मेको हुँ।
हजुर, शिवको आराधना गर्ने दिन, पवित्र दिनकै जन्मिनु बारे चाहिँ त्यस्तै कर्म त्यस्तै सोच पनि यहाँको।
बिल्कुल सायद हुनसक्छ, त्यसरी संयोग पनि मिल्या हुनसक्छ।
हजुर, अब हामी अघि यो धुनहरूका बारेमा नि कुराकानी गर्दै थियौँ। जस्तो हाम्रो नेपाली एउटा माटोमै उब्जिएका यहीँका धेरै लोक बाजाहरू छन्, धुनहरू छन्, जुन चाहिँ अहिले अझ भनौँ न हराई एउटा विलीन हुने अवस्थामा पनि छन्, लोप हुने अवस्थामा पनि छन्। यिनको उत्थानको लागि जस्तो भनौँ न एउटा राज्यको भूमिका के हुन सक्छ त? अब जे दिनमा अब भनौँ न विगतका दिनमा जे कमी कमजोरी भए तिनलाई अब हामी पर छोडौँ, किनभने पास्ट भनेको बितिसक्छ।
मैले
अब आगामी दिनमा चाहिँ हामीले कस्तो भूमिका चाहिँ खेल्न सक्छौँ, खेलिदिए हुन्थ्यो?
हो बिल्कुल अघि यो कुरा मैले निकालिसकेँ। राज्यले स्थापना गरेको सांस्कृतिक हाम्रो नेपालको धर्म संस्कृति, हाम्रो कल्चर, विभिन्न अब जात जातिका आफ्ना कल्चर जुन अत्यन्त महत्त्वपूर्ण छन्, अत्यन्त प्रिय छन्, अत्यन्त के अरे त्यो के कस्तो भन्छ त्यसलाई, एउटा परिचयात्मक छन्। विश्वमा हामीले देखाउने हाम्रो संस्कृति देखाएपछि न बाहिर चाहिँ हाम्रो पहिचान थाहा हुन्छ होइन। होइन अरू कुराबाट हामीले आयातित कुरालाई कपी गऱ्यो भने त हाम्रो पहिचान गयो नि। हाम्रो आफ्नै पहिचानभित्र सुन्दरता छ, हाम्रो संस्कृतिभित्र सुन्दरता छ हो। त्यसलाई जोगाउनको लागि जुन राज्यले जुन स्थापना गरेका केही एकाडेमीहरू छन् त्यहाँ साँच्चीकै योग्य व्यक्ति अब चुनिनुपर्छ। मैले त्यही भने धेरै कुराले अब धेरै पक्षबाट अब आउने स्थिर सरकारले धेरै विचार गर्नुपर्छ। अब त्यहाँ पोलिटिकल नियुक्ति मात्र चल्दैन, एकदम गर्नुपर्छ।
छलफल पनि धेरै भए, योजना पनि धेरै अगाडि सारियो, तर अब काम हुनु पर्यो।
अब कार्य हुनु पर्यो, एक्सनमा जानु पर्यो। एक्सनमा जानका लागि भाषणमा बोलिन्छ तर व्यवहारमा अर्को भइदिन्छ, त्यो अवस्था नहोस्। मैले यही आशा गरेको छु। अबको स्थिर सरकारले योग्य व्यक्ति पठाउँछ, योग्य व्यक्तिलाई कार्य गर्न लगाउँछ, योग्य व्यक्तिलाई गरेका कार्यको मूल्याङ्कन गर्छ, मूल्याङ्कन गरे बापतको गरेपछि जसले जे काम गरेको छ त्यसको आधारमा त्यसलाई पुरस्कृत गर्छ, अनि पो मान्छे त्यसप्रति सकारात्मक हुन्छ।
पक्कै पनि
नकारात्मकले भरिएको छ सारा नेपालीको मन, र त्यो बनाइएको पनि हो जस्तो लाग्छ कहिलेकाहीँ, वातावरण बनाइएको पनि हो होइन।
वातावरणले नै हो।
हरेक नेपाली आफ्नो एउटा एउटा विचार लिएर बसेको छ, एउटा एउटा पार्टीको झोला बोकेर हिँडिया छ। ठिक छ, स्वाभाविकली त्यो हुन्छ पनि, हामीले टाल्नुपर्छ एकदम एकदम।
हरेक क्षेत्रमा राजनीतिको गन्ध आउँछ,
राजनीतिदेखि बाहिर कुनै पनि क्षेत्र अछुत हुनै सकेन, बस समस्या विडम्बना यहीँनिर छ।
छैन, अछुतो रहन सकै छैन।
ठिक छ त्यो पनि, तर एकछिन पार्टीभन्दा माथि उठेर समाजका लागि सोचौँ त, त्यसले केही गर्दैन, त्यो गौण भइहाल्छ होइन।
हजुर,
चाहे त्यो नेतृत्व होस्, चाहे जस नेतृत्वलाई छान्ने हामी जनता हो। जनताले खालि नेतालाई गाली गर्ने मात्रै गलत हो, त्यो पनि गलत हो। गाली गर्ने, ढिस्कानोले फलानुले केही गरेन, फलाना पार्टी यस्तो, फलाना पार्टी यस्तो, हामीले गर्न सक्थ्यौँ, फलाना पार्टीले हामीलाई गर्न दिएन, यस्ता कुरा गरेर व्यर्थमा आरोप प्रत्यारोप होइन।
विभिन्न आरोप प्रत्यारोप लान्छना लगाउने एउटा बहानाबाजी भनौँ न यसलाई।
बिल्कुल आँखा चिम्म गरेर आफूतिर फर्काउँ पहिला, आफ्नो ऐन अनुहार आफैले हेरौँ राम्रोसँग भित्री रूप,
भनौँ न एउटा मान्छेलाई तैँले यस्तो गरिस् भनेर औँला देखाउँदा एउटा औँलाले त आफैलाई टार्गेट गरिरहेको हुन्छ भन्छ नि,
बिल्कुल भन्नुभन्दा बिल्कुल बिल्कुल एक्ज्याक्टली त्यो नभएसम्म के अरे केही पनि हुनेवाला छैन,
समाजको विकास हुन। हजुर, जस्तो भनौँ न अब यही अब हामी कला सङ्गीतकै कुराकानी गरिरहेछौँ। एउटा कलाकार हुनु र उत्कृष्ट कलाकार हुनुमा, एउटा सर्जक हुनु र स्वाभिमानी सर्जक हुनुमा पनि धेरै फरक छ
बिल्कुल फरक छ,
होइन? यो परिचय बनाउन धेरै गाह्रो छ नि।
धेरै गाह्रो छ।
यसमा पनि हाम्रा धेरै अग्रज हुनुहुन्छ जसलाई हामी एकदम नाम लिँदा नै एकदम सम्मानका साथ लिने गर्छौँ। धेरै अब स्वर्गीय पनि भइसक्नु भएको छ र जो सर्जकहरू अहिलेसम्म हुनुहुन्छ उहाँहरूको पनि एउटा राष्ट्रका तर्फबाट जुन एउटा दायित्व छ उहाँहरूको लागि, एउटा रोल जो निभाउनु भयो उहाँहरूले आफ्नो देशलाई चिनाउनका लागि, त्यसमा पनि सबै कलाकारहरू हाम्रो सर्जकहरू सन्तुष्ट हुनुभएको पाएका छैनौँ हामीले। के छ यो प्रथा जस्तो भनौँ न, एउटा बाँचुन्जेल चाहिँ त्यसको एउटा मूल्याङ्कन नहुने, जब बितेर गइसकेपछि उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँले यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो, जुन एउटा प्रथा छ नि, कसरी लिनुहुन्छ यहाँले?
यो पनि ढोङ भइरहेछ। मैले अघि पनि यो कुरा पनि ठ्याक्कै निस्केको थियो होइन।
हजुर
बाँचेकै बेलामा उसले गरेका कार्यहरू, हरेकले गरेका कार्यहरूलाई बाँच्दैखेरि नै मूल्याङ्कन भयो भने न उसका सन्ततिले थाहा पाउँछ र उसले पनि त्यही कुरा सिको गर्छ।
हजुर
हरेकको आफ्नो सन्तति छ नि, प्रत्येक जस्तो हजुरको परिवार छ, तपाईँले राम्रो काम गरेर देखाउनु भयो भने तपाईँको सिको अर्कोले गर्छ।
हजुर।
तपाईँ एउटा इक्जाम्पल हो होइन, उदाहरण बन्नुहुन्छ, अनि तपाईँको सिको अर्कोले। त्यही हो संस्कार। संस्कार भनेको आफैबाट सुरु गर्नुपर्छ। संस्कार कसैले सुरु गरिदिएला र म पनि सुरु गरौँला त्यसपछि भनेर जब सोच्यो भने त्यो गलत हो। हामी पर्खेको पर्खे हुन्छ, कसैले गर्नेवाला छैन। आफैबाट सुरु गर्ने हो उदाहरण, काम आफैबाट सुरु गर्ने। पहिला मैले के गर्दैछु, मैले के गर्नुपर्ने के हो, मैले के गर्दैछु र मैले गरेको कुरा ठिक छ कि छैन होइन, मैले गरेको काम ठिक छ, म हिँडेको बाटो ठिक छ कि छैन, अनि मैले गरेको बाटोमा सन्ततिले के बुझ्दैछ, यी सब कुरा मूल्याङ्कन आफैबाट गर्नुपर्छ।
पहिला म यहाँको के आगामी प्रोजेक्ट यो हाम्रो सत्ययुग पुरुष सत्यमोहन जोशी हुनुहुन्छ, उहाँसँग रिलेटेड पनि हामीले केही सुनिरहेका थियौँ।
एकदमै हार्ट टच, एकदमै मान्छेलाई परिवर्तन गरिदिन सक्ने एउटा यस्तो राम्रो उत्कृष्ट गीत रचना उहाँको मैले रेकर्ड गरेको छु, जुन मेरो आगामी एल्बममा आउँदैछ।
हजुर।
रेकर्ड भइसक्यो, अब अन्त्य अन्त्यतिर छ। अब म एउटा अन्तिम एउटा गीत चाहिँ कालीप्रसाद रिजालद्वारा लिखित, उहाँको अत्यन्तै मर्मस्पर्शी जुन गीत चाहिँ विदेशमा बस्ने नेपाली जसले नेपाललाई साँच्चीकै अन्तर्हृदयदेखि माया गरिरहेको छ, ऊ तन त्यहाँ छ, मन नेपालमा हुन्छ।
आफ्नो बाध्यताका कारणले गर्दा।
यो बाध्यता हो। र कतिपय अवस्थामा म सुन्छु र मलाई हाँसो पनि लाग्छ त्यो सोच्ने शक्तिप्रति।
हजुर।
तपाईँहरू विदेशमा बसेर नेपालका कुराहरू गर्नुहुन्छ अनि नेपालमा नेपाली नेपालमै को माया गर्ने भएको भए त नेपालमै बस्नुहुन्थ्यो भन्ने कतिपयले आरोप पनि लाउनुहुन्छ। त्यो एकदमै गलत हो है। जसरी हामी घर छोडेर बाहिर जान्छौँ, घरको यति माया लाग्छ नि, यति सम्झना आउँछ नि, त्यस्तै हो नेपालीलाई। बाहिर बस्ने नेपाली, विदेशमा बस्ने नेपाली रहरले गएको छ र बाध्य भएर गएको छ। परिस्थिति त्यस्तै छ नेपालमा, रोजगार छैन, केही छैन, जानेको सिपको एउटा सही मूल्याङ्कन हुँदैन। अनि के गरोस् बिचरा, बाँच्नु त पर्यो नि, शरीर त बाँच्नु पर्यो नि, परिवार त बाँच्नु पर्यो नि, बाध्यताले बाहिर बसेको छ। कोही बिजनेस गरेको छ, कोही त्यहाँ बसेर काम गरेको छ। म सेल्युट गर्छु ती नेपालीहरूले गर्दा देश चलिएको छ वास्तवमा, होइन? त्यसको रेमिट्यान्सले देश चलिएको छ, नभए देश त खत्तम छ, खोक्रो छ। माग्नु पर्थ्यो कति चाहिँ अवस्थामा चाहिँ विदेशबाट सहयोग माग्नु पर्थ्यो। ती नेपालीहरूको मनोभावनामा लेखिएको अत्यन्त मर्मस्पर्शी गीतको तयारीमा छु र सत्यमोहन जोशीद्वारा लिखित अहिले हामीले जुन प्रसङ्ग निकाल्यौँ, जीवन साँच्चीकै के हो त, माटो, आखिर हामी माटोमा विलिन हुन्छौँ र त्यही गीतको मैले रेकर्ड भर्खरै गरेको छु।
हजुर।
सन्तोष श्रेष्ठ युवा सङ्गीतकार, उहाँको सङ्गीतमा सत्यमोहन जोशीको रचना।
हजुर।
जस्तो म अलिकति योलाई सुनाउन चाहेँ, हामी प्रसङ्ग जोड्न चाह्यौँ, त्यस कारणले यो गीत यो प्रसङ्गसँग जोडिन्छ।
हजुर। हजुर।
तेरो मेरो जे भन्छौँ हामी, तेरो मेरो जे भन्छौँ हामी, आखिर यहाँ न तेरो न मेरो, आखिर यहाँ न तेरो न मेरो, नबुझुन्जेल जीवन रहेछ माटोको यो घैँटो जस्तो, बुझ्दै गए जीवन रहेछ घैँटोमा नै माटो जस्तो। हो नबुझुन्जेल जीवन रहेछ माटोको घैँटो जस्तो, बुझ्दै गए जीवन रहेछ घैँटोमा नै माटो जस्तो। तेरो मेरो जे भन्छौँ हामी, तेरो मेरो जे भन्छौँ हामी, आखिर यहाँ न तेरो न मेरो।
छैन नि, शरीर त मेरो होइन, शरीर त यही माटोमा जान्छ, अनि अरू कुरा के हुन्छ मेरो?
हो नि,
केही पनि हुन्न। यो एकदम यथार्थता, यो सोचलाई, यो गीतले भनेको कुरालाई यदि आत्मसात गर्ने हो भने बिल्कुल नेतृत्व होस्, चाहे त्यो नेतृत्व होस् जनताद्वारा चुनित, चाहे त्यो जनता होस्, दुवै एकदमै महत्त्वपूर्ण छ।
यो मर्मलाई बुझ्नु पर्यो, फिल गर्नु पर्यो,
भोट हाल्ने पनि महत्त्वपूर्ण छ, भोट हालिएर जित्ने पनि महत्त्वपूर्ण छ।
त्यो अमूल्य मत लिएर जितेर जानेलाई।
बिल्कुल दुईटै पक्षलाई भन्दैछु मैले, सबैले यो कुरा बुझ्न जरुरी छ। बायसनेस भन्छ नि, बिल्कुल हटाइदिनुहोस्, त्याग गर्नुहोस् त कति आनन्द आउँछ, परमानन्द पाउनुहुन्छ त्यागमा।
हजुर।
त्यागमा दुःख छैन नि, अत्यन्त सुख छ। जसले त्यागमा एकदम सन्तुष्ट, यति आनन्द छ नि, परमानन्द भन्छ नि हामी।
आत्मसन्तुष्टि, जसलाई आत्मसन्तुष्टि पाउन त्यति सजिलो पनि छैन।
तर जसले गर्न सक्यो मनदेखि चाहिँ त्याग होइन, यो त्यो त्यागबाट चाहिँ पाउने जुन आनन्द छ नि, कुनै आनन्दसँग तुलनै हुँदैन।
हजुर।
यो चाहिँ मैले फिल गरिसकेको छु।
यसको लागि असल कर्म गर्न पनि जरुरी छ, असल विचार, सकारात्मक सोच एकदमै महत्त्वपूर्ण छ यसका लागि।
एकदम जरुरी छ। नकारात्मकता हाम्रो सबभन्दा घातक विष हो। हामीले नकारात्मक सोचेर के उपलब्धि हुन्छ? उपलब्धि होइन कि त्यसले त नाश, सर्वनाशै पार्छ।
हजुर। अब यहाँहरूको सिप, एउटा जुन ज्ञान छ, यो नयाँ पुस्तालाई सिकाउन जरुरी छ। यी विचारहरू, एउटा यो जुन प्रतिभा छ यहाँहरूसँग, यसलाई अब नयाँ आउने पुस्तालाई एउटा हस्तान्तरण पनि गर्न जरुरी छ। र एउटा गायक भनेको अभिनेता पनि हो, हैन?
बिल्कुल
शब्द चयनदेखि लिएर हरेक चिजलाई ध्यान दिनु पर्यो। अझ यहाँ त यो मामिलामा अलिकति उत्कृष्टै मानिनुहुन्छ पनि।
धन्यवाद। यति चाहिँ योग्य सम्झिनु भएको छ सारा नेपाली सारा सबैले, जसले मेरो गीतलाई त्यो महत्त्वको साथ दिनुहुन्छ, जसरी तपाईँले भन्नुभयो त्यसै गरी त्यसले मलाई अझै अभिभारा थप्छ र म चाहन्छु त्यो अभिभारा अझैभन्दा अझै थपियोस् र त्यसले मलाई कुमार्गबाट सतमार्गतिर लानु जाँदाखेरि एकदमै दृढ सङ्कल्पलाई पनि प्रोत्साहित पार्छ र कर्मलाई पनि अझ निखार्छ।
हजुर।
र म त्यो निखार्दै क्रममा अब बाँचेको उमेर, मेरो शरीर त माटोमा जाने हो जुन भर्खर गीत गाएँ, र बाँचुन्जेल तेरो मेरो भन्ने कुरा सब त्याग गरेर साँच्चीकै समाजलाई केही दिएर जानु सार्थक हुन्छ जस्तो लाग्छ। मेरो प्रयत्न सधैँ र नमरुन्जेल यही रहन्छ।
हजुर।
म त एकदम दृढ सङ्कल्पमा छु। मैले लोभ बिल्कुल त्यागिसकेको छु, मलाई लोभ केही कुरा पनि लाग्दैन।
हजुर। जस्तो यो गीत सङ्गीतमा पनि भनौँ न एउटा सङ्गीत र एउटा साहित्यको पनि एउटा जुन सम्बन्ध हुन्छ, यो धेरै नै महत्त्वपूर्ण हुन्छ। र जुन एउटा साहित्यिक कुराहरूसँग रिलेटेड भएका ती शब्दहरू अझ मानिसलाई अलिकता मनमा बस्नका लागि अझ त्यसले विशेष भूमिका पनि खेल्छ। त्यो सुन्दाखेरि पनि शब्दहरू अलिकति मार्मिक लाग्यो भने आफै जीवनसँग मेल खाएको जस्तो, त्यसले गर्दा यो गीत चल्नमा पनि अझ महत्त्वपूर्ण भूमिका खेल्छ। के छ, कस्तो लाग्छ यहाँलाई चाहिँ यो साहित्य र सङ्गीतको सम्बन्ध के हो, यहाँको प्रयास चाहिँ के रहन्छ?
नङ र मासुको जस्तो सम्बन्ध छ, साहित्य र सङ्गीत कला त्यति महत्त्वपूर्ण छ है।
हजुर।
नङ र मासुको सम्बन्ध, किनभने शब्द छ, साहित्यमा शब्द छन्, शब्दमा भाव छ।
हजुर।
त्यो शब्दका भावलाई अत्यन्त मिठो, अत्यन्त छुने तरिकाले बुन्ने एउटा मालाको रूपमा त्यसमा चाहिँ लेखिएको हुन्छ कविद्वारा, लेखकद्वारा है। र त्यो जुन अभिव्यक्ति, भाव अभिव्यक्ति गर्न सक्ने, अभिव्यक्ति गर्ने कुरामा त्यसमा लय, त्यसमा प्राण चाहिँ सङ्गीत हुन्छ। र त्यो सङ्गीत प्राणलाई र शरीरलाई
हजुर।
बोक्न सक्ने होइन, त्यसलाई देखाउन सक्ने, साँच्चैकै न्याय गरेर अभिव्यक्त गर्न, त्यसको क्यारेक्टर बनेर हरेक सिर्जनाको क्यारेक्टर बन्न सक्ने क्षमता गायकले राख्नुपर्छ है।
हजुर।
त्यो क्यारेक्टर त्यहाँ त अभिनेता भएर तपाईँले अहिले भर्खर भन्नुभयो, त्यो साँच्चैको अभिनेतै बन्नुपर्छ गाउँदा पनि, अनि मात्र त्यसले छुन्छ, नभए मेसिन जस्तो हुन्छ।
हजुर।
त्यसले गर्दा साहित्य, सङ्गीत होइन, कला, साहित्य र कला एकदमै नङ र मासुको सम्बन्ध हो, जुन साहित्य गायकले पनि बुझ्न जरुरी छ, सङ्गीतकारले पनि बुझ्न, एकदमै बुझ्न जरुरी छ। र साहित्य बुझ्ने गायक पनि जरुरी, गायकले पनि त्यो दुवै कुरा बुझ्न जरुरी छ, सङ्गीत पनि बुझ्नुपर्छ। फेरि त्यसको लयकारिता, सङ्गीतकारले जसरी त्यसमा प्राण हालेको छ, त्यो प्राणलाई साँच्चीकै धड्कन ढुकढुक पारिदिन सक्ने होइन, मुटुको धड्कनलाई चलाइदिन सक्ने गायक हुनुपर्छ।
यसमा पनि जस्तो एउटा भनौँ न एउटा गायकले या एउटा सङ्गीतमा लागेको जस्तो सङ्गीतकारको रोल हुन्छ, त्यसमा गायककोदेखि सबैको आफ्नो आफ्नो रोल हुन्छ। एउटा त्यो गीत गाइसकेपछि, लेखिसकेपछि एउटा सदाबहार होस् भन्ने सबैको चाहना पनि हुन्छ। र पहिलाको जुन एउटा गीत सङ्गीतका कुराहरू थिए ती यत्तिकै आज अजर अमर बनेका होइनन्। त्यसमा मेहनत पल पल एउटा शब्द शब्दमा त्यसलाई फिल गरेर त्यो गाइएको भएर नै सायद आज पनि हाम्रो मनमुटुमा बस्न सफल छन् ती गीतहरू।
बिल्कुल बिल्कुल
र यसमा पनि त जस्तो हामीले त अब सुनेका होइन, हामीले रिसर्च गर्दाखेरि थाहा पाएका कुराहरू, जस्तो हाम्रो स्वर सम्राट नारायण गोपालहरूले गीत गाउँदाखेरि उहाँहरू शब्द चयन गरेर एक एक शब्दलाई फिल गरेर, जस्तो गीतकारहरूदेखि उहाँहरू सबैजना बसेर छलफल गरेर एउटा लामो अभ्यासपछि मात्रै उहाँहरूले त्यो गीतलाई रेकर्ड गर्नुहुन्थ्यो अरे।
हो।
र तर अहिले चाहिँ कस्तो भन्दाखेरि एउटा गीत लेखिन्छ, गीतकार स्टुडियोमा नभए पनि, उहाँको उपस्थिति नभए पनि त्यो गीत गायकले गाइसक्नु भएको हुन्छ। यसले गर्दा त्यो फिल कसरी आउँछ, कस्तो लाग्छ यहाँलाई?
अब यो कमर्सियलाइज
यो मेहनत किन कमी भयो, किन यस्तो किन भइरहेछ के?
टेक्नोलोजीतिर बढी गयो, मान्छे झुकाव भयो। मैले थोरै जस्तो गाए पनि अहिले त ट्युन भइहाल्छ, मेसिनले सुरमा ल्याइदिइहाल्छ, तालमा बेतालमा गाए पनि त्यसलाई काट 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 पारेर कटिङ गरेर ठ्याक्कै तालमा राख्न पनि मिलिहाल्छ।
हजुर।
अनि त्यो सोचेपछि के भयो त, साधना शून्य भयो। अभ्यास त धेरै गर्नु परेन नि, बिना अभ्यास नै गायक बन्न सकियो, बिना अभ्यास सङ्गीतकार बन्न सकियो, बिना अभ्यास बिना अध्ययन लेख्न सकियो।
हजुर।
र कतिपय नयाँ लेखकहरू, कतिपय नयाँ कम्पोजरहरू पनि राम्रा पनि हुनुहुन्छ है, सबैलाई भन्न मिल्दैन। कतिपयले साधना, अध्ययन र साँच्चैकै त्यो रचनालाई सङ्गीत गर्ने सङ्गीतकार होइन, कम्पोज गर्ने कम्पोजर भनौँ त्यसलाई अङ्ग्रेजीमा, अब गायक पनि कतिपय एकदमै ध्यान दिने पनि छन्, मेहनत गर्ने पनि छन् है। तर धेरैजसो कस्तो छ भने धेरै कमर्सियलाइज भयो,
तर सर औँलामा गन्न सीमित छन् पछिल्लो समयमा, यहाँलाई पनि लागेको होला।
एकदम सीमित, बिल्कुल एकदम सीमित लागेको छ, बिल्कुल लागेको छ मलाई। म एउटा गीत भन्दा दुईवटा गीत गाउँदिनँ एक दिनमा, तर एक हप्ताको फरक म गर्छु। म एक हप्ता त्यो गीतमा बस्छु, त्यो गीतभित्र छिर्छु, हरेक शब्द शब्द केलाएर हेर्छु, त्यसको अपरेसन गर्छु मैले मेरो बुद्धिले भ्याएको होइन। अपरेसन गर्छु भनेर फेरि गीतकारलाई हेला गरेको होइन, फेरि कविलाई हेला गरेको होइन।
त्यो गीतलाई उत्कृष्ट भयो त्यो,
गीत उत्कृष्ट बनाउनका लागि मेरो पनि त भूमिका छ, त्यहाँ मेरो स्वर जोडिएको हुन्छ होइन। अनि मैले सकेसम्म त्यहाँ कुनै कुनै पनि ठाउँमा त्रुटि हुनु हुँदैन लेखाइमा पनि, र त्यहाँ एकदमै अभिव्यक्तिमा एकदम टची हुनुपर्छ र भनेर म गीतकारसँग धेरै पटक बस्छु।
त्यही भएर नै यहाँ शिशिर योगी हुनुहुन्छ।
म जुन पाए त्यो गीत गर्दिनँ, मैले प्रण गरिसकेको छु।
हजुर,
मलाई मेरो मनले नखाएको गीत म कुनै पनि हालतमा मलाई जति धेरै पारिश्रमिक दिए पनि म गाउँदिनँ भनेर मैले त के अरे एउटा प्रण गरिसकेको छु र त्यो प्रणमा म अडिग छु।
त्यही भएर नै यत्रो गायकहरूको एउटा शब्दको लिस्टमा शिशिर योगी भनेर एउटा छुट्टै पहिचान छ हाम्रो मनमुटुमा।
किन मैले त्यागेँ नि त, बिल्कुल त्याग गरेँ नि त मैले।
हजुर
त्यो त्यागको माया नै तपाईँले दर्शाइरहनु भएको छ नि, त्यसको त्यही मायाको आनन्द मलाई परमानन्द भइरहेछ नि।
हजुर। अब हामी फेरि एउटा गीत सुन्छौँ। भनौँ न योगेश वैद्यज्यूले एकदमै कमै गीत गाउनुभएको छ उहाँले, यसमा सपना भुलाइ सारा, यो मेरो मलाई पनि एकदमै मनपर्ने गीत हो, यो सुन्न चाहन्छ।
बिल्कुल यो असाध्यै मन परेको गीत, उहाँको आवाजमा जुन माधुर्यता छ त्यति माधुर्यता तरिकाले त हामीले गाउन सक्दैनौँ।
हजुर।
अहिले उहाँ अस्वस्थ हुनुहुन्छ, म बेला बेलामा उहाँलाई भेट्न पनि जान्छु र उहाँका गीत मैले यो गीत लगायत उहाँका अरू गीतहरू पनि म सानैमा सानो छँदाखेरि म गुनगुनाइरहन्थेँ। सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाओ, सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाओ सपना।
असाध्यै सुमधुर कर्णप्रिय,
अझ भन्ने हो भने मैले उहाँ जस्तो त अझै गाएकै छैन, गाउनै सक्दिनँ, यति मिठोसँग गाउनु भएको छ यो गीत। म जति प्रयास गर्छु र उहाँको कमी नै लाग्छ आफूलाई, एकदम कमी लाग्छ।
अझै कमी नै लाग्छ आफूलाई। हजुर, अब अहिले यो पछिल्लो समयमा आएर पहिला पहिलाका गीतहरूलाई नयाँले एउटा रिमिक्स गर्ने एउटा प्रचलन पनि बढिरहेको छ। के हो यो, ठिक हो होइन? यसमा वाद्यधुनको कतिको इम्पोर्टेन्ट रोल हुन्छ, कस्तो लाग्छ यहाँलाई?
हो, यसमा दुई तिनवटा कुरा छन् जुन महत्त्वपूर्ण कुरा मैले नछुटाइकन भन्न चाहेँ। त्यो केही पक्षबाट राम्रो छ, त्यसले के गर्यो भने पुरानो गीतलाई रिभाइज गरायो, नयाँ नयाँ जेनेरेसनलाई जानकारी गरायो र के बाध्य बनायो भनेपछि ए पुरानो गायिकाको पनि सुनौ न एकपटक भन्नेतिर लग्यो, फरक आयो नि उता, एटलिस्ट झकझके आयो, यति मिठो गीत रहेछ।
हजुर हजुर, झकझक आयो। हजुर,
अनि नयाँले गीत गायो त्यो चाहिँ युट्युबमा चल्यो, पुरानो गीत त छैन, भ्युवर्स बढेको छैन। एकपटक ध्यान दिनेहरूले र त्यसलाई चाहिँ साँच्चैकै मिठो लाग्नेहरूले रियल ओरिजिनल सङ कस्तो छ त भनेर एकचोटि फर्केर त्यहाँ पुर्यायो हो, त्यो सम्मान हो। त्यहाँ चाहिँ त्यो हिसाबले पोजिटिभ पोइन्ट हो यो।
त्यो पोजिटिभ पोइन्ट भयो,
अब एउटा कुरो के छ भने नयाँले कसरी गाउनुभयो, साँच्चैकै आत्मसात
त्यसमा मेहनत गरेर।
हो, एकदमै मेहनत गरेर गायिका अथवा गायकले कसरी त्यसलाई प्रेजेन्ट गर्नुभएको छ, त्यसको भावनालाई कसरी अभिव्यक्त गर्नुभएको छ, स्वरद्वारा, स्वरबाट कसरी अभिव्यक्त गर्नुभएको छ, त्यो अभिव्यक्ति यहाँनिर गायकको महत्त्वपूर्ण भूमिका हुन्छ। र अर्को एरेन्जमेन्ट त्यसको त्यसलाई सिँगार्ने पक्ष जुन ब्याकग्राउन्डमा बज्ने जुन प्रोग्रामिङ हुन्छ त्यो गीतको वाद्य धुनहरू, त्यो धुनलाई त्यो पहिलेकै ओरिजिनलमा गरिएमा अझै राम्रो हुने, तर त्यसलाई के गरियो भने त्यसलाई मोडर्नाइज गरियो होइन।
हजुर हजुर
मोडर्नाइज गर्दाखेरि त्यो भावना एकातिर होइन, गीतको भाव एकातिर, तर यता चलाउनको लागि त्यसलाई कमर्सियल बजारमा भ्युवर्स बढाएर कमाउनको लागि गरिएको जस्तो भान हुन थाल्छ।
हजुर हजुर
त्यसले गर्दा यदि पुरानो कलरलाई पनि केही ल्याउनुहोस्, राम्रो पक्षलाई केही ल्याउनुहोस् र त्यसलाई एरेन्जमेन्ट राम्रो गरेर त्यो अभिव्यक्ति पनि त्यही ओरिजिनल गायक गायिकाले जसरी गाउनु भएको छ त्योमा डुबेर गाउने प्रयास गर्नु एकदम सकारात्मक हो। तर त्यस्तो गीतहरू मैले कमै भेटिरहेको छु, एकदम कम पाइरहेको छु।
हजुर, रिमिक्स गर्ने यो फ्लो चाहिँ एकदमै बढिरहेको छ। तर हजुर हजुर, तर जस्तो प्रकारले हामीले एउटा अपेक्षा गरेका थियौँ, अब यहाँहरू त सर्जक हुनुहुन्छ, हामी त एउटा दर्शक श्रोता नै हो, केही चिज सुन्दाखेरि मिठो रहेछ भन्यो भने हामीले त्यति मात्रै थाहा पाउन सक्छौँ, त्यसको हामी एकदमै गहिराइमा गएर जुन जजमेन्ट यहाँहरूले गर्नुहुन्छ त्यो त पक्कै पनि हामीले गर्न सक्दैनौँ।
त्यो नराम्रो होइन, ठीक त हो, कतिपय कुरा ठिक हो, हो बिल्कुल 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 फितलो लाग्दो रहेछ क्या। मैले सुने कतिपय त राम्रो मेहनत गर्नुभएको छ, एकदम औलामा गरिने केही कुरा गीतहरू छन् जसलाई त्यो thanks, उहाँहरूलाई thanks छ जसले अभिव्यक्त गर्नु, जसले न्याय दिनुभएको छ।
हजुर
तर त्यो एकदमै लाइटली लिएर बनेकै गीत त गाएको यसरी हो, टेक्निकल रूपमा मात्रै, टेक्निकल्ली चाहिँ राम्रो भयो होइन, तर यतातिर तपाईँको वाद्य धुन पनि अलिकता चाहिँ मोडर्नाइज गरियो, थोरै रिमिक्स टाइपले गरियो, तर त्यसले बोकेको हुँदैन, मलाई फिल हुँदैन। त्यसले चाहिँ पुरानो गीत सुन्दाखेरि अझ यो सुन्दाखेरि एकदम तलमाथिको फरक पर्छ, त्यो नभइदियोस् होइन, त्यो नभइदियोस् भन्ने मेरो चाहना हो।
हजुर हजुर,
र त्यो वास्तवमा त्यसको लागि साधना चाहिन्छ, अभ्यास गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
मेहनत चाहिन्छ।
छिट्टै लोकप्रिय हुँ भन्ने त्यसरी सोच्नु पनि हुँदैन।
भनेपछि अब आउने जो आगामी पुस्ता हुनुहुन्छ या जो पनि हुनुहुन्छ यस फिल्डमा लागिरहनु भएको उहाँहरूलाई हजुर एउटा सुझाव नै भयो।
गर्दा त्यसलाई न्याय दिनुहोस्, सच्चा न्याय दिनुहोस्, हो एकदमै हो, न्याय गर्नुहोस्, नराम्रो होइन, न्याय गर्नुहोस् अझै राम्रो हो।
हजुर
त्यो पहिला कमसेकम मैले सुरुमै भनिसकेँ, पहिलाका गीतलाई त कमसेकम नयाँ जेनेरेसनले थाहा त पायो नि, त्यो पोजिटिभ छ त्यो कुरा।
पक्कै पनि। हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ र जाँदा जाँदै सारङ्गीको कुरा भएन भने त यो कार्यक्रम नै अपुरो जस्तो पनि लाग्ला। सारङ्गी त रेटे पनि यो गीतको एउटा सूत्रपात छोटो भनिदिनुहोस् अनि हामी सुन्न चाहन्छौँ यो अन्त्यमा।
अहिलेसम्म देश नै सारङ्गी बनिएको छ होइन,
हजुर, त्यही भएर मैले भने कि अपुरो हुन्छ यो।
हो बिल्कुल।
हजुर,
देशका कुरा गरेका छौँ, समाजका कुरा गरिरहेका छौँ होइन, त्याग परित्यागका हरेकको कुरामा त्यो सारङ्गी जोडिन्छ।
जीवनका कुरा गऱ्यौँ।
अहिलेसम्म सारङ्गी रेटिए जस्तै नेपालकी जनताहरू रेटिरहेछन्, अब त्यो दिन नआओस् भन्ने आशावादी हौँ।
हजुर, अब कामहरूले मिठो धुन आउनु पर्यो त्यो रेट्दाखेरि पनि।
बिल्कुल बिल्कुल एकदम। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि।
हजुरको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र यहाँको जुन आगामी एल्बम जुन आउँदैछ त्यो पनि यस्तै चर्चित बनोस्, अझै यहाँबाट हामीले यस्तै गीतहरूको अपेक्षा गर्छौँ र यहाँलाई एउटा दर्शक श्रोताको एउटा भनौँ न यो हेराइबाट यहाँलाई अझ माया सम्मान त हाम्रो छँदै नै छ। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई यसरी सम्झिएर मलाई निम्ता गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहेँ, टिमलाई धन्यवाद दिन चाहेँ, टेलिभिजनलाई र श्रोताहरूलाई जसले मलाई यहाँसम्म पुर्याउनु भएको छ, जसले मलाई अझै माया दिइरहनु भएको छ र त्यो माया मेरो लागि भारी, एकदमै मिठो भारी हो र त म ठुलोभन्दा ठुलो भारी बोक्न अझै तयार छु। जसले मलाई एकदमै मार्गदर्शन दियोस्, जसले मलाई अझै कर्म आफ्नो मेरो कर्ममा अझै निखारता ल्याओस्, म सबैको प्रेम चाहन्छु, ऊर्जा मिलोस्, म यही अपेक्षा राख्छु सदैव।
त्यो ऊर्जा मिलोस् अझ।
र मलाई कहिले पनि श्रोताहरूले जुन दिनुभएको प्रेम छ हैन, त्योद्वारा म अझै मैले सोचेको देशका हरेक पक्षलाई छुने गरी, हरेक पक्षलाई जगाउने गरी, हरेक पक्षलाई क्रान्ति ल्याउने गरी, मनोक्रान्ति हुने गरी, मान्छे परिवर्तन हुने गरी त्यस्ता खालका चिजहरू गर्ने मेरो अझै सपना छ। त्यो सपना बिल्कुल प्रयास छ र त्यसमा यहाँहरू सबैको साथ, सहयोग, सल्लाह चाहिन्छ र मलाई ऊर्जा पनि चाहिन्छ।
प्रयास निरन्तर छ।
म यही अपेक्षा गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्रष्टा शिशिर योगी। उहाँसँग रहेर आज हामीले उहाँका व्यक्तिगत कुराकानी सुन्यौँ र एउटा गायन क्षेत्रका कुराकानी सुन्यौँ र अब हाम्रो यो नेपाली गीत सङ्गीतलाई थप उचाइमा पुर्याउनका लागि, विकास गर्नका लागि के गर्न सक्छौँ, एउटा राष्ट्रको भूमिका के हुन सक्छ, गायक सर्जकहरूको भूमिका के हुन सक्छ र यिनै विषयवस्तुमा कुराकानी गऱ्यौँ र उहाँका मिठा मिठा गीत सङ्गीत पनि हामीले सुन्यौँ। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि पुनः नयाँ पात्रका साथ उपस्थित हुने नै छौँ। आजको लागि म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।